From Bajhang to Bangkok. Here we have one of the most inspiring stories ever. You remember us going to Bajhang to cover this amazing fighter story, Rabindra Dhant. He's beaten everyone in India for the amateur bouts and has a professional record of 5-0 in MMA. We're here in Thailand to get some behind the scenes, behind the struggles to be more accurate, on how he's been preparing for the next big challenge, a fight in the One Championship. You might have heard about the UFC, a 30-year-old fighting promotion, the most famous one that belongs to the US.
Hickory dickory dock. Back from the dead is a miracle, doc. They counted me out. Moment of truth, counting it down. Underdog story was down for the count. Back on my feet, back with a mic, back on the beat, back with a family that bang in the streets. The game on lock, I stand with a key. Standing my
However, we have One Championship, a very young promotion, but it's growing like crazy.
It's like Asia's version of the UFC. It's gigantic, if not bigger.
To get a fight in such a big platform, his manager slash coach slash mentor slash brother, Divis Pia, has had this plan for a long time now.
तपाईँहरूको बझाङको बेस्ट फाइटर हो है, याद गर्नुहोस्। नेपालको छिटै नाम अब बाहिरतिर पनि जानेछ रविन्द्र ढाँट।
The fight is against a Russian fighter on September 15th, where history is gonna be made. Let's get it started.
फोनले खिचिरहेको थिएँ मैले, लेन्सहरू नै फोहोर भयो क्या। ड्रोनले खिच्नु खोजेको एकछिन 50 मिटर टाढा उदाउँदाखेरि त्यो नेटवर्क नआउँदो रहेछ त्यहाँ। So we are at Bangkok. यहाँ धेरै कुरा छ। World's one of the most populated places, jam wild हुन्छ, जहाँ पनि दुई दुई सेकेन्डमा त्यो दुई दुई मिनटमा you will find street food यस्तै खालको आफ्नै पाराको छन्, भेरी मिक्स्ड। एन्ड हाम्रो प्रायोरिटी चाहिँ के भएको छ भन्दाखेरि यहाँ अब अभियसली थाइल्यान्ड मान्छेहरू बेसी धेरै धेरै कुराको लागि आउँछ, तर कोभिड पछि जाबो 10-15 लाखजना मान्छे आएर रहेछ क्या, किनकि त्यो इयर त टुरिज्म नराम्रो थियो। जब विड लिगल भयो I think यहाँ 2-3 करोडजना मान्छे आउँछ यार अहिले। Cause last time when I came यहाँ भेप बाटोमा तान्दाखेरि पनि पुलिसले कराउने, विडको लागि त सिधै जेल थियो, सिधै jail. But things have change here since. यहाँ टुरिज्म अति चाहिन्छ होइन, यहाँ मान्छेहरूले विडलाई लिगलाइज गर्न थाले, मेडिकल भनेर मेडिसिनल अरू समथिङ के हावा गफ दिएर, तर बाटोभरि I think विडबाट इरिटेट हुने मान्छेलाई त यहाँ दिक्कै लाग्ला। र for smokers this heaven.
Hello.
Yeah bro, म कता आउँ?
त्यही म्यारियट 57 मैले त्यहाँ इन्स्टाग्राममा मेसेज गर्दैछु।
ओके, अब छिटो छिटो प्याक गरेर टाप हान्नुपर्ने भइसक्यो म, किनकि अब overstayed here for about के गरेर आयो लास्ट 5 मिनट टाइम दिनुभएको छ मलाई, म चाहिँ यहाँबाट फाडिहाल्नु पर्ने छ। म दिवीसँग आएको छु। So okay, priority is clear, Muay Thai or MMA training, Rabindra Dhant जसको लागि म बझाङ गएको थिएँ उसको लागि डकुमेन्ट्री बनाउने, सहन नसक्ने गरेर सोना हान्ने, मान्छे मर्ला जतिको हुन्छ नि त्यति बेलासम्म सोना हान्ने, अनि Thailand in a nutshell, weed and चिसो। सो यसो भइरहेछ ब्याङ्कक। यो चाहिँ दुई नाइट म आएँ, आएको नाइट चिल गऱ्यो, पार्टी गऱ्यो, त्यसपछि एक मुआइथाई र एक फेरि स्पा, 2 दिन लगातार चाहिँ स्पा गएको गएछ। फाइटरहरू कसरी बाँच्छ टाइपको मलाई अलिकति जानिरहेको छु। र यो ट्रिपको चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ there might be something to share है, there might be some very good news that we would love to share. त्यसको लागि we have to go to Pattaya, जुन चाहिँ यहाँबाट 2-3 घन्टा हो ड्राइभमा। क्याब यहाँबाट म दिवेश भएको होटल जान्छु, जहाँ चाहिँ विड पाउँछ नि, त्यहाँ नर्मली यस्तो ड्रिङ्कहरू पनि दिइरहेको हुन्छ। अनि अहिले त दिउँसो अलि हेर्नु बाहिर बस्दा बस्दै यति पसिना आइसक्यो, बाहिर उभिएर मात्र पसिना पसिना भइसक्यो म। साँझतिर भएपछि चाहिँ everyone smoking around drinking, chill छ, त्यस्तो ऊ छैन, तर पार्टी गर्ने क्राउड पनि उत्तिकै छ। ओट्स अनि
यसमा तातो पानी, तातो पानी टक्क हालेर
तातो पानी, तातो पानी टक्क हालेर के हो त्यसपछि
एकछिन यसलाई यत्तिकै राख्ने, तातो पानी यत्तिकै राख्दै
तातो पानीमा एकछिन डुबाएर राख्यो। अनि
अनि
त्यो मलाई हो,
अब यसमा पानी हालेर यसमा अब अन्डा हालेर अन्डा उमाल्ने यसमा यहीमा।
ए मैले त तिमीले काँचो अन्डा त्यसमा हाल्छौ भनेर
अनि त्यस्तो नि गर्थेँ म अस्तितिर, काँचै अन्डा त्यसै फुटाल्यो यसैमा हालिदियो अनि घुमाइदियो,
खाइदियो त त्यसरी खाइदियो, एउटा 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 त्यसरी खाइदिनु प्लिज।
खाइदिएँ।
कतिवटा अन्डा खानुपर्ने हो?
अहिले त्यस्तो धेरै त खाइरहेन, तिन चारवटा जस्तो दिउँसो। यसमा यसो ओट्स गलिरहेछ, यसमा अनि अन्डा हालेँ।
Master chef.
Chef.
Wow, ए प्यात्याक्कै तातो पानीले पाक्छ त के पाक्दैन ब्रो, कहाँको तातो पानीले पाक्छ त?
ओइ होइन, अलिकति पाक्छ यो। अब एकछिन एकछिन यत्तिकै राख्नुपर्छ। ए पाक्यो, हेर्नु त यस्तो भइसक्यो अन्डा।
त्यो पहेँलो पार्ट देखाउ त, पहेँलो पार्ट त पाक्दैन होला नि।
पहिलो पार्ट नि जम्छ, यसरी खाइरहेको डाइट।
ए अनि खाना के हो दिनमा यो एक टाइम कि दुई टाइम कि कति टाइम?
यो एक टाइम, अनि बेलुका चाहिँ चिकन 400-500 ग्राम, अनि पछि फ्राइड राइस, अनि फ्राइड राइस।
नचिल्लोमा राखेको त्यतिको चाहिँ खाना पाइन्छ।
हजुर, त्यति हो दिनमा।
कति दिन बाँकी छ, कति वेट लुज गर्नु छ?
अब मैले चाहिँ मसँग 22 दिन जस्तो बाँकी छ। मैले चाहिँ 7 किलो कम गर्नु छ।
7 किलो 22 दिनमा।
हजुर,
अन्डा चाहिँ यहाँ के हाम्रो त्यो पोल्ट्रीको अन्डा त होइन नि, स्पोन्सर्ड अन्डा।
त्यो त सुपर मार्केटको।
अब 5 मिनट यत्तिकै बस्ने। के हो तिम्रो देखाउ त, मिनिमल सेटअप देखाउ त। तिम्रो घरकै टुर गरेको न, बाहिरबाट
गज्याङ गुजुङ छ मेरो घर अहिले।
बाहिरबाट छान ल। तिमीसँग चस्मा छैन? अनि योबाट छान न, मैले तिमीहरूलाई गिफ्ट ल्याइदिएँ। एउटा छान त दामी, एउटा चाहिँ छान, एउटा चाहिँ छान पाएँ।
आम्बो, कति धेरै ल्याउनु भएको।
मैले सबैलाई गिफ्ट दिइरहेको।
म चाहिँ
अलिकति ब्याडास लगाउन। तिमीसँग नभएको, तिमीसँग भएको कस्तो हो?
मसँग यस्तै यस्तै टाइपको छ। कस्तो चाहिँ लाउने म चाहिँ अब आम्बो छानी छानी छ हौ, कुन चाहिँ लगाउँ भयो।
यसमा टन्नै छ।
तर दामी रहेछ तर। ए कस्तो देख्यो बबाल हो।
ठिक छ, मिलाइदिई।
चस्मा लगाएर
स्वारी खाप स्वारी खाप भनेको खै त। फाइटर गल्ली
फेयरटेक्सको फाइटर गल्ली। हेलो नमस्ते, म चाहिँ रमिना ढाँट, नेपालको एमएमए फाइटर। अनि अहिले छौँ हामी थाइल्यान्डको पटाया भन्ने ठाउँको फेयरटेक्स जिमको रिसोर्टमा।
फेयरटेक्स भन्ने के?
फेयरटेक्स जिम
फेयरटेक्स भनेको चाहिँ एउटा ब्रान्ड हो होइन, ग्लोभ्स बनाउँछ, हाफ प्यान्ट बनाउँछ, दुनियाँ फाइटिङको ह्यान्ड ऱ्याप स्यान्ड ऱ्याप सबै कुरा बनाउँछ। त्यसको चाहिँ आफ्नै जिम छ जुन चाहिँ बवाल छ होइन, one of the best in the world. र त्यसको छेउमा चाहिँ होस्टल जस्तो हो होइन,
त्यसको होस्टेल छ, फेयरटेक्सकै होटल होस्टेल।
होस्टल जस्तै हो।
अनि यता चाहिँ फाइटरै फाइटर बस्छ, सबै फाइटरहरू। म चाहिँ यो रुममा बस्छु, 69, 179, 69, 79
69मा बस्छ तिमी, आसियनको रुम हो नि 69। यस्तो छ यहाँको फाइटरको जिन्दगी के छ त हेरिदिउँ भनेर।
चाहिँ।
फाइटरको जिन्दगी के रहेछ त, के गर्छ तिमी? तिम्रो रुटिन एकचोटि सुनाइदिनु न सर।
बिहान म 6 बजीतिर उठ्छु भनौँ, निन्द्रा खुल्छ अनि एकछिन पल्टिरहेको छु 7:30 बजीसम्म। अनि पछि एकछिन उठेर अनि रेडी भएर अलि पानी सानी खाएर फ्रेस भएर अनि जिम जान्छु ट्रेनिङको लागि। 8:30 बजे पुग्छु। अनि त्यहाँबाट चाहिँ 8:30 बजे सुरु हुन्छ हाम्रो ट्रेनिङ। 10, 10:30, कहिलेकाहीँ 11 पनि बज्छ। अनि फर्केर आएर हल्का हात नुहाएर कपडा सपडा धोएर अनि यता सुकाएर एकछिन केही खाएर रेस्ट गरेर खाने त त्यही हो।
त्यही ओट अन्डा खाएर
अहिले त अब वेट कटमा भएर चाहिँ ओट्स अनि अन्डा अनि केही फ्रुट्सहरू छ, फ्रुट्स। अनि पछि एकछिन रेस्ट गऱ्यो। अनि फेरि 2:30देखि 5, 5:30 बजीसम्म चाहिँ ट्रेनिङ बेलुका। अनि फेरि फर्केर आएर त्यही हो, नुहाएँ धोएँ सरसफाइ अनि
दिनमा दुईचोटि मिनिमम ट्रेनिङ हो।
दुईचोटि ट्रेनिङ। अनि कहिलेकाहीँ फेरि बेलुकाको ट्रेनिङ पछि कहिलेकाहीँ रनिङ गर्छु, रनिङ पनि जान्छु कहिलेकाहीँ।
दिनमा 4-5 घन्टा त वर्कआउट गर्नु पऱ्यो,
5 घन्टा, 4 घन्टा, 5 घन्टा त गर्नु पऱ्यो।
वर्कआउट गर्नु पऱ्यो। त्यसको बाहेक ओट्स खाने र टल्ने।
अनि त्यहाँपछि बेलुका गोल्ड खाने, ओट्स खाने, डल्ने।
एक्लै छ जिन्दगीमा, कोही पनि छैन।
एक्लै हो, चिल हो। तर कहिलेकाहीँ बोर नि भइदिन्छ, कहिलेकाहीँ जस एक्लै पनि मजा आइदिन्छ।
ल
अनि यो चाहिँ हामी बस्ने रुम, यता बसिरहेछ।
हामीहरू बसिरहेको छौँ यहाँ। म ढाडको छेउमा फाइटर लाइफ बाँच्नलाई म नि भातदेखि चाहिँ खाइरहेको छु, म त्यही खाइरहेको छु।
म चाहिँ यो बेडमा, किनकि त्यो बेडमा म नसुत्नु कारण चाहिँ त्यहाँ एसी नजिक छ कि,
जसरी बसिरहेको छ त्यसरी बस। एसी ठ्याक्कै ठ्याक्कै लगाएर त्यहाँ पर्दो रहेछ। मलाई चाहिँ डह्रो चिसो पऱ्यो।
त्यही भएर बढी।
2-3 दिन बस्यो भने त मेरो स्वर खोत्राक्कै जान्छ।
मेरो नि सुरुमा त्यही भइरहेको थियो, त्यही भएर मैले दुईजना तपाईँ चाहिँ यतापट्टि बस्नु, म चाहिँ यहाँपट्टि बसेँ भने म चाहिँ यहाँपट्टि छिटो छिटो पक्रिहालेँ। अनि पछि यता चाहिँ मेरो सामानहरू छ।
त्यो खास गरी तिम्रो सामान पनि होइन, ऊ त्यो मेरो हो सबै, ऊ त्यो मेरो हो, त्यो दिवेशको हो, त्यो पनि दिवेशको हो कि कसको हो त्यो?
यता यो चाहिँ तपाईँको, मेरो चाहिँ उतातिर लुकाएर राखिदिएको छु मैले चाहिँ। त्यो ब्याग चाहिँ मेरो, अब त्यो ट्रेनिङ जाने ब्याग,
यति त्यो ब्याग तिम्रो हो। यति एक मिनिमल छ मान्छे, उसको जिन्दगी के रहेछ मैले बुझिसकेँ। उसको जिन्दगी यो एउटा इयरफोन रहेछ।
इयरफोन,
यो इयरफोन तिम्रो जिन्दगी नै हो,
त्यो इयरफोन र एउटा मोबाइल, त्यही हो मेरो जिन्दगीको सबै थोक अहिले दुनियाँसँग जोडिने।
त्यही नै हो जिन्दगी। अनि यहाँ पनि उसको प्राय यो सबै कुरा के उसको यो हो। ल समात तिम्रो सामान समात,
त्यो यो मेरो, यो मेरो, यो र यो भनौँ न, यसमा हाल्यो, पियो, खायो, अब जे जस्तो गरे नि।
त्यति हो तिम्रो जिन्दगी। त्यो बाँकीको चाहिँ दिवस र मेरो सामानहरू हो। ए मेबी उसको एउटा अर्को पनि छ बन्दुक।
यता चाहिँ त्यो बन्दुक दाइले चाहिँ मलाई चाहिँ जस अब दुखेको ठाउँमा गोली हान्नलाई तपाईँकै सामानहरू भयो
यो मेरै सामान हो। तिम्रो यहाँ छ जिन्दगी। नेल कटर छ एउटा,
एउटा नेल कटर मेरो, यो चाहिँ हाम्रो,
ओआरएस पानीमा हालेर खाने।
यो चाहिँ पानीमा हालेर घोलेर खाने जुस जस्तो। अनि पछि हेयर ओइलहरू, सनस्क्रिन, क्रेटिन। यता मेरो ब्याग, यो चाहिँ बक्सिङ ग्लोभ्स
ओइ
दिउजाले दिनुभएको, तर thank you दाइ।
ए यो तिम्रो वार्डरोब हो, त्यो तिम्रो सुटकेस हो त, त्यो त्यति लिएर आयो।
यो मेरो हजुर यति। अनि त्यो ब्याग
यो त के आधी छ त, आधी खै त यसको?
यति हो, यो र त्यो मात्र हो मैले लिएर आएको।
एउटा क्याम्पस जाने झोला र एउटा सानो सानो।
यहाँ मुनितिर एउटा जुत्ता छ, त्यो लगाएर आएको। यो जुत्ता चाहिँ प्याक गरेर ल्याएको। यो चाहिँ भर्खर हिजो गिफ्ट पाएको।
नाइस, देखाउ त के हो त,
नाम लिम कि नलिम भयो।
नाम नलिउँ मैले।
अनि यो चाहिँ फेटेक्स वान ग्लोभ्स, MMA gloves वानको दामी ग्लोभ्स छ यो चाहिँ।
वा, यो लगाएर नै फाइट गर्ने हो।
अब फाइट खेल्ने हो केही दिन।
वान भन्ने च्याम्पियनसिप भयो। फाइटिङ ग्लोभ्स नर्मली यस्तो हुन्छ, सो यसको लागि ready.
Thanks for the gift. अनि यो चाहिँ ह्यान्ड ऱ्याप्स,
तिम्रो बेस्ट ह्यान्डरापको कलर कुन हो?
मलाई त्यस्तो केही पनि थाहा छैन, ब्ल्याकै लाउँछु प्रायः, तर यो पनि राम्रो छ।
काले हो, कालै कालो लाउँछ साला।
अनि काले आफू जस्तै सबै मनपर्छ मलाई खै पनि, तर म बढी काले छु।
त्यसो म नि काले नै हो। तिमीहरू ममा को काले छ? यता आऊ त। तिमी काले छ बेसी?
म बढी काले छु।
ल थोरै म नि त्यतातिर छु।
तर बिस्तारै अब कालेलाई मन पराउन थाल्छन्।
बिस्तारै नै मन पराउनु त कालेलाई नै मन पराउँछ क्या ब्रो, मन पराउँछ कालेलाई।
तर खै मलाई त्यो कहाँ गयो कहाँ हो र कालीलाई मन पराउनेहरू।
अहिले फाइट साइड हान न ब्रो, बच्चा बच्चा हुने बेला भएको छैन।
पहिला फाइट खेलौँ, तर त्यो जो त्यो चाहिँ एङ्कल गार्ड भनिदिएको यत्तिकै।
ए भन्दा त्यतिकै थाहा छ नि हामीलाई के चल्दैछ यहाँ एक्लै।
ऱ्याप्स होइन, एक्लै हो, सबै ठिकै छ, केही गरौँ त्यसपछि।
ऊ त्यो के हो, त्यो के औषधि टाइपको सप्लिमेन्ट हो?
ए यो चाहिँ त्यही पानी फेटेक्सकै हो यो पनि हाइड्रेसन।
ए हाइड्रेसन ड्रिङ्क, त्यो हाइड्रेसन बाहेक के खाँदैन तिमीले? त्यो के हो?
यो चाहिँ प्रि वर्कआउट हो, तर यो चाहिँ नखाँदिनँ म प्रि वर्कआउटहरू चाहिँ।
किन यसमाथि डिपेन्डेन्ट हुन्छ भनेर?
अनि यो चाहिँ भर्खर मैले गिफ्ट पाएको हजुरबाट, सिशान्त दाईबाट, न्यु म्यु हाम्रो चस्मा, यो लगाएको चस्मा,
त्यही नै हो। जुन चाहिँ लगाइरहेको छ हिरो माइक टाइसन हो क्या तिमी?
thank you दाई। अनि यता सर्ट्स टी सर्ट बिहानै पाएको थिएँ गिफ्ट दाईबाट, त्यसको लागि thank you so much. Gift नै गिफ्ट पाइरहेको छु म हिजो आजदेखि,
म खास गरी मेरो लागि ल्याएको थिएँ ब्रो, यसो यहाँ लगायो छोटो भयो अनि तिमीलाई दिइदिएको।
तर म लकी रहेछु नि त। यो सर्ट्स फेटेक्सकै सर्ट्स पाइसक्यो, ट्रेनिङको कपडाहरू यो चाहिँ
ट्रेनिङमा कुन लाउँछौ? ट्रेनिङ कपडा बाहेक अरू कपडै छैन क्या हो?
त्यति ट्रेनिङकै कपडा सब मेरो। बाहिर लाउने सर्ट्स एउटा यो छ, एउटा यो छ, अनि एउटा प्यान्ट, त्यति हो ल्याएको मैले बाहिर लाउने चाहिँ।
बाहिर त नलाउने, बाहिर बाँच्दा नबाँच्ने हो क्या हो?
बाहिर हिँड्दै हिँड्दैन म लाएर।
केटीहरूले ल्याङ हानेन यहाँ त, केटीहरूले छामछाम गर्न। मेरो त हिजो समातिदिएको ब्रो बाटोमा हिँड्दा हिँड्दै साँच्ची।
मलाई नि अस्ति रनिङ गरिरहेको थिएँ कि म डरले झन् कुदिरहेको छु, झन् हलो गर्छ सर, झन् कुदिरहेको छु, झन् हलो गर्छ, भाग्दै आएको त्यहाँ त्यो दिनदेखि चाहिँ गएको छैन रनिङ पनि।
मेरो त मालै समात्यो नि।
यता सुरु चाहिँ हाम्रो किचन, यता फेरि मेरो सिन प्याड ग्लोभ्सहरू छ अर्को, यता अन्डा छ मेरो रे सरी मेरो चाहिँ होइन, लाइक मैले खाने अन्डा छ, तिनवटा अन्डा बाँकी छ।
तिम्रो हन्डा होइन होला ब्रा यार, त्यस्तो नगर। अहिले नि त त्यो माथिको
यो त कपडा धुने सर्फ भयो, पोलिथिनहरू छ, ओट्स, प्रोटिन।
दामी
एउटा अर्को इन्ट्रेस्टिङ कुरा तपाईँले देखाऊँ कि नदेखाऊँ भयो, मैले कपडा चाहिँ कसरी धुन्छ भने के हुन्छ भने यहाँ चाहिँ अब मैले एक टाइम ट्रेनिङ गरेर सर्ट्स अनि भित्र लाउने अन्डरवेयर अनि एउटा टी सर्ट अनि ह्यान्ड ऱ्याप, त्यति हो।
देखाउ देखाउ।
बिहान फेरि बेलुका पनि त्यस्तै हुन्छ, दुईचोटि कपडा धुनुपर्छ है। एकचोटि यति कपडा धुनलाई, दुई तिनवटा कपडा धुनलाई 30 बाट तिर्नुपर्छ क्या बाहिर त्यो वासिङ मेसिनमा। त्यही भएर म चाहिँ के गरिदिन्छु भने यता यसलाई यस्तो छ, यसलाई टक गरिदिएर अनि यसमा पानी भरिदिएर यसमा सर्फहरू हालेर यसमा मुछेर एकछिन भिजाएर एकछिनपछि निकालेर सुकाइदिन्छु बाहिर।
आमामा आमामा अरे
बिहान बेलुका यस्तो गऱ्यो भने 60 बाट जान्छ। यति 5-6वटा कपडा धुनुमा 60 बाट पर डे। 60 बाट भनेको चाहिँ नेपाली 6 4 24 220 रुपियाँ जस्तो। एभ्री डे 220 रुपियाँ चारवटा कपडा धोएको तिर्न भयो भने त म सकिन्छु। त्यही भएर यति हो। बाँकी यता ब्रस, फेस वास अनि बडी वास, त्यति हो। यति हो मेरो सामान चाहिँ।
ल सही हो।
यस
अब के छ हाम्रो पार्टी होला नि त, खाने होला नि त हामी मजाले।
अब मजाले खाने भने ओट्स।
यस्तो खाने हो कि अब ब्रो, पार्टी सुरु है।
अनि यता चाहिँ के छ
म निदाउन निदाउँदा ढाँटेको ट्रेनिङ गरेर आइसक्यो। अहिले चाहिँ दिनको 2 बज्न आँट्यो होला कि 1 बज्यो।
फेरि, यता के दिएको थियो के दियो जिमबाट, यो चाहिँ के हो, हाई प्रोटिन खानालाई अलिकति। यो चाहिँ के दियो कुन्नी, हल्का हल्का खाइदियो, टेस्ट गर्नुहुन्छ गर्नु।
स्पोन्सर, यसको नामै स्पोन्सर रे। ल अब यी
फ्रुट छ यस्तो। यो चाहिँ
बुवासोहरूले खाने हो क्या?
नेपालमा यस्तो एउटा के त्यो झार हुन्थ्यो, त्यसमा
लिची हो, लिची हो भित्र त।
वाटरमेलन
खाऊ खाऊ, त्यो जुस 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 खाऊ न, जुस।
जुस।
चक्कु चक्कु चाहिँदैन ब्रोलाई।
यो ग्रिपको लागि, ग्रिपको ट्रेनिङ हुन्छ यो खोल्दा चाहिँ यस्तरी यसरी भित्र चाहिँ लिची हो, फेरि लिची जस्तै हो।
ल चोक हान्दै त्यसलाई।
यसलाई चाहिँ काप्पा
जिन्दगी यो पनि तिमीलाई जिमबाट खाऊ भनेर दिएको, यत्तिकै दिएको। High protein, low fat, low sugar नि त।
ट्रेनिङ टाइममा खानालाई दिनको डाइट लिची, ओट्स, अनि बेलुका चाहिँ चिकन, यति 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 फ्राइड राइस,
चिक सेक यति फ्राइड राइस पो हो।
यति मात्र हो, यति धेरै खानै पाउँदैन, यति फ्राइड राइस 400 ग्राम 500 आधा केजी जस्तो भनौँ न।
चिकन कति?
सुरुको दिन मैले के गरेको भने चाहिँ एउटा प्लेट राखेर अन्डा फुकालेर प्लेटमा हालेर यो भित्र राखेर पकाइदिएको
पाक्यो।
पाक्यो, तर प्लेटमै चिकेर निकाल्नै गाह्रो भइदियो।
मेटल चाहिँ नहाल्नु नि त्यसमा, त्यहाँ जल्छ।
यो
मेटल चम्चा चम्चा यताउति के हाल्नुहुन्छ, पलिन्छ त्यहाँ।
ए
कतिवटा अन्डा खायो होला जिन्दगीमा तिमीले? दिनमा कतिवटा खान्छ तिमीले जहिले पनि?
नर्मली 2 3 3 4वटा।
That's it. म त त्योभन्दा बेसी खान्छ जस्तो लाग्यो।
अब क्याम्पमा हुँदाखेरि चाहिँ 8-9 पनि खाइन्छ, 8-9 ट्रेनिङ क्याम्प।
तिम्रो कतिचोटि क्याम्प बस्यो हो यो?
त्यस्तो खासै क्याम्प बस्दैन, यो चाहिँ थर्डचोटि होला सायद चाहिँ।
राम्ररी क्याम्प बसेको? दिविजलाई भेटेदेखि क्याम्प बस्न थाल्यो क्या?
हजुर हजुर, क्याम्प स्याम्प केही थाहा हुँदैन, क्याम्प के हो, नर्मल ट्रेनिङ गरिन्थ्यो, फाइट आयो भन्थ्यो, फाइट खेल्न गइन्थ्यो, खेलिन्थ्यो, आइन्थ्यो।
न त तपाईँले क्याम्प भएन थाहा थिएन होला।
लाइक पहिला त एमेच्योर पनि थियो, त्यही भएर नि होला सायद।
अहिले चाहिँ जेस अब त प्रो
प्रोफेसनल भएर नि दिनभरि यही हो मेरो कामै, एक्लै भएर नि मतलबै छैन। आयो गयो ट्रेनिङ गऱ्यो, आयो फेरि खायो सुत्यो, फेरि उठ्यो गयो ट्रेनिङ गऱ्यो। तर साँच्ची भन्दा मलाई यो बाहिर तर बजारतिर घुम्न नि यस्तो अल्छी लाग्छ, सामान लिन जान नि थाकेर नि होला कि ट्रेनिङमै थाकिसकेको हुन्छ। बरु पल्टेर मोबाइल चलाइराख्यो, भिडियो सिडियो हेऱ्यो, फाइटको भिडियो, अब के के हेऱ्यो, कमेडी भिडियोहरू, एक्लै हाँस्दै बस्यो कमेडी हेरेर। बोल्ने मान्छे कोही छैन, अनि यस्तै हो।
भ्लग हेऱ्यो।
भ्लग म चाहिँ गाउँतिरको भ्लग चाहिँ टन्नै हेर्छु, यस्तो गाउँ जान मन लाग्छ।
अरू अरू टन्नैले बनाएर रहेछ, टन्नैले बनाएर रहेछ तिम्रो गाउँको।
भ्लग मेरो गाउँको चाहिँ खासै बनाएको छैन, त्यो गाउँपालिकाको चाहिँ बनाएको छ, कुन्नी कसले त्यो चाहिँ हालिरहेको थियो।
बडी मालिका गएर दगुर्ने कि क्या हो बाबा?
बडी मालिका चाहिँ यस्तो जान मन लागिरहेको छ।
ल है त, बडी मालिका गएर दगुर्नुपर्छ है।
यस चिसो हुन्छ अरे अरू बेला है।
देखाऊ ल, त्यसमै अन्डा फेरि। ओ यार ढाँटे यार, के गर्छ यार, त्यसमै अन्डा हाल्दै यार।
यसो हाल्यो यसरी अनि खाइदिने यत्तिकै टक,
लौ न, नुन पनि छैन।
केही छैन, मसला ससला केही होइन, यत्तिकै यो सँगै झोलसँगै यत्तिकै।
मलाई त तिमीले बेसी हाल्दै जस्तो छ। त्यो के हो रातो रातो खुर्सानी हो के हो?
खुर्सानी छ एउटामा, एउटा दुई तरिकाको ओट्स छ क्या। यसमा चाहिँ सुक्खा लाइक प्लेन छ, यसमा चाहिँ अलिकति मसलावाला छ। यसमा चाहिँ
यसमा अन्डा हालेर खाने अब कता यतै उभिएर खाने तिमी?
म त जानी खाइदिने, मलाई फरकै पर्दैन।
तिमी यतै उभिएर खान्छ भने मैले बुझिसकेँ। भयङ्कर फास्ट थियो त्यही।
अपोनेन्ट चाहिँ फास्ट छ, तोरेप्सी दोङ्गाक भन्ने चाहिँ रसियन।
कहाँको रे? रसियाको होइन? तिम्रो योपालि ट्याक्टिक्स के छ?
त्यही हो, हल्का ग्राउन्डमा चाहिँ लिनै पर्छ, आफ्नो रेस्लिङ चाहिँ युज गर्नै पर्छ। यो चाहिँ अपोनेन्ट हरियो कट्टु लाग्यो,
फेन्ट लेभल चेन्ज। तिम्रो फाइटरलाई नि हेर्नु न ल, तर साला लास्टै फास्ट छ त्यो।
हरियो कट्टु लाग्यो, फास्ट छ तर त्यही हो, म पनि सोचिरहेको छु म पनि फास्ट हुन्छ त्योभन्दा। हेरौँ, त्यो त फाइट पछि थाहा हुन्छ। फास्ट टेक्निक, फास्ट भएर मात्रै हुँदैन, अब आइक्यू दिमाग कतिको चलाउने भन्ने हुन्छ। हेरौँ फाइटमा। One Lumpinee, let's go.
म त तर खाइदिन्छु कि ओट्स। यो त उ जस्तो छ, वाइवाको मसला हालेर जस्तो।
सिम्पल सादा।
यो खाएर नि न्युट्रिसन पुग्छ, तागत पुग्छ।
वेट अलिकति कमजोर फिल चाहिँ हुन्छ, तर वेट कट गर्नु परेर चाहिँ यस्तो गर्नु पऱ्यो।
के हुँदैछ?
डलर सलर चाहिँ यसरी ढाकिदिने।
आमामा, के यो वान लुम्पिनी बाउट के हो वान लुम्बिनी?
स्टेडियमको नाम हो लुम्बिनी।
आइकनिक हो।
Iconic Madison Square Garden of the East.
यत्रो हुन्छ bro, what the fuck man, आउनु पऱ्यो क्या म हेर्नलाई।
One baby, one Lumpini. You ready? Let's go, Rabindra.
Shot.
Shot. Sign हान्दैन अन्त एउटा।
सिग्नेचर चाहिँ फेरि अर्कै टाइपको गइदिन्छ मेरो।
होइन, प्र्याक्टिस गर्दै।
यही चाहिन्छ ब्याङ्क एकाउन्टमा।
Bro.
Let's go, let's go, Rabindra.
Windows team Nepal first time.
In one championship, man.
Alright, bro. Congrats. Fucking let's go, let's go kill, dude.
Good job, guys. Good job. दुईजना नै।
Rabindra, त्यो VP competition हो, अरू के छ? यहाँ पनि एउटा साइन हानिदिइरहेको छ।
ओ यार, तिम्रो त सानो
हेयर ओइल पनि लाएको छैन, यत्तिकै हानिदिएको, दारी सारी मिलाउनु थियो, तर ठिकै छ।
सोम्यान तिमी हो के को, तिमीलाई केही चाहिँदैन। तिमीले जे कपाल बनाएको छ त्यो त्यसलाई छ स्टाइल। अब
ए अहिले मिलाउने यो हो।
ढाँटको ब्रेकफास्ट खाएको मैले के खाएँ खाएँ नि कस्तो।
Here he is, fuck gym bags. हाम्रो रविन्द्र ढाट पोलिथिन झोला बोकेर चप्पल पड्काउँदै goes to training twice a day. Dhat obviously needs better trainings for his upcoming fight against the 23-year-old Russian Torepchi Dongak. Torepchi started wrestling from the age of 6 and later on made kickboxing as his base. He's won a Russian kickboxing championship and went on to claim 2 junior kickboxing world championship. So this is going to be quite a task for Rabindra. Torepchi has fought in one championship twice. That's an insanely tough opponent to face for Dhat. But this Bajhangko Bagh, as they call him, has been putting intense amount of effort for the last 6 weeks. For his camp, he's been training at the Fairtex gym. Dhat trains alongside world champions themselves. This is Stamp Fairtex, a sensation in the fighting world. She's already held the Muay Thai and kickboxing championship. Here is Stamp yelling at Dhat while he spars with his allies. Remarkable. And this is Mark Abelardo from New Zealand.
Robbie's a real good kid. He came here, just out of nowhere, introduced himself, always listens, never complains. Whatever we say, he'll do it and more. Got an incredible gas tank, incredible work ethic. So it's a bit hot here and it must be cold back home, he was saying. So he got over that hump and now he's pushing hard. He's got 3 more weeks to go and I believe he's going to be more than ready come fight day.
He's known for elbowing people's head off. Extremely sweet guy, by the way.
I see him as the future of Nepal. He's Nepal's up-and-coming champion, you know? If you don't know him already, then you're going to find out.
His grappling coach, Vladimir.
It's more fitness for people, especially for rich people. They just want to do something, it's like fun, come to learn some like combat sports, okay? But here, people take it so serious and they want to learn. Guys like Robbie, they want to take everything and they want to like build a strong, strong skill, okay? So it's really easy to teach them, really easy. And you can see result kind of right away because they want to try stuff, they want to test stuff. Oh, when he come with his coach, and coach want to make sure then like he will get like normal environment for training, for preparing for his competition, for his fight. And we want to test him right away. We put him in sparring with me. We like right away understand that he's tough guy. He's really tough guy, so strong mental, and also have good skill, good boxing. These guys also test him, they put him right away with like professional Muay Thai fighters who compete in one Lumpini in main event. We right away understand that he have like all what he need for fight, like big heart, good skill, like good mind, fighter's mind, so yeah. And I like to do like wrestling round with him. We can do like grappling grounds with submissions, but he busy every day, at least twice a day he work, so yeah. And he already have a good base, he just need to keep his body in good shape and his mind also. So this is what we try to do with him right now. Yeah, like give him some wrestling rounds, give him like some boxing round. They also have like some boxing sparring twice a week also. So like, it's actually a lot of sparring. Yeah. Like less time for like just drilling, More time for sparring. But in wrestling training, for example, we drill a lot like moves. So yeah, he doing great, he doing well. Tough guy, like I say, he tough guy. If you say him to do, he will do it. Yeah, even if he tired as fuck, you know, like he. But yeah, he's also from mountain. Yeah, as much I understand, it's hard to make him tired. Yeah, we like do like wrestling rounds. I'm dying. Okay, maybe I do like so active, but still, yeah, you know, like. And he just even don't breathe hard. His face not changes so much. You're like, okay. I think people should like help him, bring cheer him more, support him, yeah, support him more.
Support him, man.
Yeah, because now he alone here, you know. We try to help him, but if he will feel like help from his like country, it's like people will write him, hey, like brother, do this, we believe in you, or something like this, yeah, like watch his fights, yeah, like cheer him. And also maybe some sponsors, yeah, because it's very important also, yeah. Fighters need food, fighters need like money to like live, because they train, they don't have opportunity to work just a random job. So if some people have opportunity to help him, please help. Yeah, he try for your country. Yeah, as much I understand, he first fighter from Nepal who like get like one championship, yeah, fight.
सकिन लाग्यो।
म एकछिन ब्याक हान्छु, अनि फेरि कोर हान्नु छ मैले। कन्डिसनिङ चाहियो नि पेटमा हान्ने।
कति बेर हो यो? कति बेरको सिस्टम हो यो?
20-25 मिनट।
20-25 मिनट लाउँछौ अझ तिमीले?
अब लाउनै पऱ्यो दाइ, यत्रो मेहनत गरेर यत्रोजनाले सपोर्ट गरेर यहाँ पुगेको छु। यहाँ आएर फ्री गएर त्यो घुमेर त भएन होइन। एक महिनाको लागि अब एक महिना जति मर्ने गरी पेलिदिउँ, खाना नपाएर पेटमा नि हड्डी आइसक्यो।
It was perfect, bro. It was perfect. पुग्यो ढल्न। कोचलाई बाई बाई पनि गर न। तिमीहरूको त गफै हुँदैन। You don't understand him, he doesn't understand you. How do you guys communicate?
He speak like he got trouble no speaking, yeah.
Yeah, he's trouble speaking.
But sometimes Ulumi helps.
I'll take a photo of you two guys. Good memory.
His grappling coach Vladimir, and his striking coach Nathan, Nate as they call him.
Here it is, here. Yeah, buddy. Yeah, switch. Yeah. Yeah, he come to us, I think 3 or 4 weeks ago now. He's actually pleasant to train. He's, yeah, like we were talking about before, he's very grounded, very easy to explain stuff. He's like a sponge, you know, he soaks it up, the knowledge and the teaching. He's good. Yeah, no, he's doing well. And
Have you ever taught someone from Nepal, India, or anything close by from Southeast Asia?
No, never. Never. It's my first time.
How has it been different?
Well, I always knew there was a time for them to come to MMA. And I think, and I said this about 4 years ago, you watch, there's going to be people coming from India, Nepal, and all that sort of stuff. And they'll be coming soon. And yes, he's my first one. I was right. I was right.
How
As soon as, you know, one leads by example, the other ones can look up to him as a role model, you know, the younger generations, and they aspire to him, you know.
gap between communication, because maybe he doesn't get everything that he's saying.
Yeah.
So how do you bridge that gap, and how have you found the culture different, his ways of learning?
Yeah, it's, yeah, fighting is quite a universal language, and, you know, the techniques, you know, they just watch and, you know, they pick it up pretty quickly. You don't have to talk too much English. He gets the job done. You tell him to do something, he does it, you know. Like I say, it's easy to teach because he just does it. You know, you ask him to do something, he will do it, you know. Yeah, so that's good. That's good.
And boss, when are you coming to Nepal?
Yeah, maybe soon.
You gotta come.
Yeah, maybe soon.
You, man, come on.
Maybe soon come and help the Nepalese fighters. Yeah, come down and kick some ass, you know? That's it.
एक्लै बसिरहेको छु नि त प्रायः म रुममा एक्लै बसिरहेको छु, भिडियो हेर्ने बस्ने, अनि मोबाइल चलाउँदा चलाउँदा बोर भयो भने अनि सोच्ने यस्तो बोल्न पाए हुन्थ्यो, यस्तो बोल्न पाए हुन्थ्यो। एक्लै चाहिँ खुब यस्तो बोल्छु म होइन, यस्तो बोलिदिन्छु सोध्छु, फेरि क्यामेरा अगाडि आउँदा चुप्प हुन्छ। त्यही बिस्तारै जस एक्लै हुँदाखेरि मनमा नै सोचिरहेको छु, यस्तो गर्न सक्छु, यस्तो गर्नु पऱ्यो, यस्तो भन्नु पऱ्यो, यस्तो बोल्नु पऱ्यो, यो फाइटरले चाहिँ कसरी हराउन सकिन्छ, यसको मिस्टेक कहाँनिर गर्दो रहेछ, यसलाई हुन्छ नि के गरेर चाहिँ यसको मिस्टेक ल्याउने हुन्छ नि, उसले आफैले गल्ती गरेन भने मैले चाहिँ कसरी उसलाई गल्ती गराउन लाउने क्या, त्यही सोचिरहेको छु। मैले चाहिँ के देखाएर उसले के गर्यो भने मैले के गर्नुपर्छ, स्टार्टिङ कसरी गर्ने, आफ्नो माइन्डलाई कसरी राख्ने, हतारिँदै जाने कि कुल भएर जाने कि, स्टार्ट कसरी गर्ने, के छिर्दा कसरी छिर्ने, उसको उसलाई हेर्दा कसरी हेर्ने, यही सब। अनि गेम पछि
प्लान के छ, कसरी हेर्ने प्लान छ?
स्लो मोसनमा जाने होइन, स्लो गएर बिस्तारै हेर्दै गयो अनि ल लडौँ न अब भन्दै जाने, यस्तो ए गरेर जान मन छैन, त्यो बिस्तारै जाने हो, हेर्दै हेरौँ ऊ चाहिँ कसरी आउँदो रहेछ। कोही यत्रो मिहिनेत गरिरहेको छ, आम्बो यत्रोजनाले सपोर्ट गरेछ होइन एउटा फाइटको लागि। अब जे जस्तो भए नि हुन्छ नि, जस अहिले नेपालमै ट्रेनिङ गरेर मै अलि अगाडि गइरहेको छु भनौँ न, हल्का अगाडि गइरहेको छु। त्यसले पनि धेरै प्रेसर गरिरहेको छ हुन्छ नि, सबैजनाले हेरिरहेको छ मलाई।
यो के हो, यो ट्रेनिङमा यिनीहरूले दिएको हो कि किन हो कि के हो?
होइन, यो चाहिँ कोचले गिफ्ट गर्यो मलाई आज। कोचले लास्ट हेल्प गरिरहेको छ। यहाँ आएको 10-15 दिन भएको छैन, कोचले यस्तो हेल्प गरिरहेको छ हुन्छ नि मलाई, यताउता बाहिर सनाहरू लिइरहेछ, यताउता हेल्प फुल हेल्प गरिरहेछ, यस्तो सपोर्टिभ छ यहाँ होइन। फेयरटेक्समा लाइक एमएमएको छुट्टै टिम छ, मैथाको छुट्टै, एमएमएको टिम सानो छ, त्यही भएर यस्तो हेल्प छ, हेल्पफुल हरेक कुरामा यस्तो हेल्प गरिरहेको छ। सना सुट नै उसले नै किनेर ल्याएर गिफ्ट गरेर आज। जस जहाँ गए नि सायद किस्मत राम्रै छ भने नि, मेहनत देखेर हो कि सबैजनाले हुन्छ नि केही देखेर हो कि ममा सबैजनाले त्यो सपोर्ट चाहिँ राम्ररी गरिरहेको छ भनौँ न, खुसी लाग्छ त्यसमा, झन् मेहनत गर्न मन लाग्छ सबैले हुन्छ नि। जे जतिको सपोर्ट गरे नि हुन्छ नि, यस्तो खुसी लाग्छ नि। ल है मैले केही गरिरहेको छु त्यही भएर गरिरहेको छु, मैले अझै गरेँ भने सबजना खुसी हुन्छ। यिनीहरूले गरेको सपोर्टलाई हुन्छ नि यिनीहरूलाई फिल होस् कि ए हामीले चाहिँ सही मान्छेलाई सपोर्ट गरेको छ है, त्यही भएर यस फुल मिहिनेत गर्नु मन छ, त्यही हो। तर गाह्रो भइरहेको छ, के गर्नु, नखान पाएको छ राम्ररी, त्यही भएर गाह्रो भइरहेको।
खान नपाउँदाखेरि त अर्कै दुःख हुन्छ नि, दिमागै चल्दैन नि राम्ररी।
खाना नपाउँदा त्यही फाइट साइट मतलबै हुँदैन, खाना पाए हुन्थ्यो छिटो टाइप मात्र हो। फाइट सक्यो भने खाना जान्छु टाइप, घुम्न सुम्न पर अहिले फाइट सक्यो भने म खान्छु पहिला, त्यस्तै छ, अनि पछि घुम्छु। सब गिफ्ट गरेकै सामान रहेछ मसँग। पसिना यस्तो बग्छ यहाँ, आबुई यस्तो छ हालत। अब यस्तो पसिना गएर
Oh shit. आज कति दौड्यो तिमी? कति बेर दौड्यो?
30 मिनट, 30 मिनट,
हँ, आधी घन्टा दौड्यो? त्यही उकालोमा?
त्यही 30 minute, then padding, then shadow, त्यति हो।
As difficult as the training is, the biggest deal here is cutting the weight.
आम्बो 65.2, कति धेरै घटेको आम्बो, मैले सोचेकै थिएन हौ यत्रो त।
बिहान कति थियो?
पानी खाएको छैन नि। 67 थियो ट्रेनिङ पछि, अहिले चाहिँ ट्रेनिङ पछि 67 थियो बिहान, अहिले 65। कस्तो धेरै घटेको, अब त 4 केजी मात्रै कम छ त।
कति पुग्नु पर्ने?
61, 65 आइदिएर ल, म त 66सम्म होला सोचिरहेको थिएँ, म्याक्स मिनिमम 65। धेरै पत्लो भयो त के हो।
Guess bro, टेन्सन छैन, टेन्सन झन् साफ भयो होइन?
त्यस घट्छ कसरी त्यही हो, घट्दाखेरि चाहिँ रमाइलो लाग्छ।
रमाइलो लागिरहेको छ त्यस्तो ज्यान आफ्नो हुँदाखेरि।
अलिक पानी खान्छु, कति जान्छ हेरौँ।
सबभन्दा गाह्रो कुरा यही हो, वेट कट कस्तो हुन्छ?
लास्ट गाह्रो वेट गर्छ आम्बो, बोल्न नि हेर्नु त आवाजै आइरहेको छैन, एनर्जी सब सकेर। पानी पनि खाएको थिएन क्या अघि, दिउँसो ओट्स खाएँ, अन्डा खाएँ 3टा 4टा।
That is now 68 and is trying to cut his already shredded body to 61.2 kilos, which is the bantamweight. Only 2 weeks to go, and That has still a lot more weight to cut, where his only proper meal is the chicken and little rice he gets to eat alone every night, while watching 4K Gaming's live PUBG streaming, by the way. But that's not enough. So we went to Ulumi, the MFN champion himself, who lives next door in the Fairtex hostel, and we went there for some suggestions.
हाम्रो training
What's up?
Oh, with the glasses on, you look like a completely different person, bro.
Hello Hello,
That's my reality, bro. My glasses.
उहाँ हुनुहुन्छ हाम्रो ट्रेनिङ पार्टनरसँगै ट्रेनिङ गर्ने
तिमीलाई हिन्दी बोल्न आउँछ?
My glass.
ब्रदर।
मेरे glasses मेरी असलियत है.
उहाँ चाहिँ पाकिस्तानबाट हुनुहुन्छ, MFN ब्यान्टम वेट च्याम्पियन हुनुहुन्छ। अहिले सँगै ट्रेनिङ गरिरहेको छौँ, जस खुसी लागिरहेको छ सँगै ट्रेनिङ गर्न पाइरहेको छु। त्यही हो, अब उहाँसँग यसो केही बुझौँ।
How's everything going, dude?
Everything is great. So glad to have this guy on board, and I'm really happy. Timely यहाँ आ गए हैं. बहुत ज़्यादा ऐसे fighters हैं जो ये करते हैं कि fight उनकी जो है ना जिस date को होती है उससे एक हफ्ता दो हफ्ता पहले आते हैं to prepare. But this guy, he used his brain, super smart.
He's got a good coach as well.
He's got a great coach with him, very smart coach, smart athlete. They got here almost 6 weeks, 7, 6 weeks prior to the fight, and now they are preparing, and he's getting acclimatized, he's getting the conditioning in, he's getting all the right training in, and this guy is going to kick ass.
I thought you were about to guide him about the diet and everything. You got a pen and paper on you, bro.
You know, all my cousins, all my relatives, whoever, whenever we shake hands, they have those, you know, the rough hand thing. So I could tell that, okay, this is, you know, what it is. This is what it takes to become a fighter, to be honest. Yeah.
We have a small problem. This guy has been talking about his weight like 1,000 times every day.
Yes. Weight lose, yes.
So maybe you could like help him cut down.
Yeah. Of course, of course.
Yeah.
The first thing that I told him was that he was taking creatine because creatine holds water in the body.
Yeah.
Of course, it's going to make you perform better because it holds water in your body, and your body, you know, is composed of the 75% made of water, right? So he needed to stop taking the creatine. That is why his weight was constantly going up. Plus, he's gaining some muscle mass as well. Like he's gained good muscle. He's gone stronger in the past 3-4 weeks that he's been here. 3 weeks actually that he's been here, and that shows that the creatine that he's taking, it's holding water in the body. Plus, at the same time, he's gaining muscle mass, so that's bumping his weight up. So we just need to make sure that he doesn't suffer when he cuts weight. So we will start a little early. I did tell him what to do beforehand, but you know, my habit is that I keep on repeating every single time, so it gets hammered into the fighter's head. So I'm going to write it down for him. I'll actually show him the stuff as well. We can just head over to my room and I will show him as well.
Yeah, sure. Wow. Private tour.
Private tour, yes sir. So,
Shoes.
On the side.
so welcome to my little place.
Wow.
Wow, you've got a guitar.
Wow.
I sometimes make music. I used to be a musician. 2010 to 2014, 15, I was a musician. So that's my part-time time pass.
Epiphone, I love it, man.
Yeah, I got it as a gift in 2015.
Love the sound.
And that you can see is...
And there's something shining right.
That is...
Yeah.
Can he hold it?
Oh, of course, of course, of course, why not?
Is it ढिलो हुन पुरा
Yo.
That is the MFN Bantamweight Championship belt.
MFN. Wow. एकदमै भारी रहेछ नि त,
Right?
एकदम भारी के आम्बो।
It's got the Pakistani color as well.
Yeah, I mean, the blue, it's kind of like greenish,
Yeah, green.
Turquoise-ish.
teal, or I don't know how we call it, Ferozi, the blue-green
Yeah.
ल अब 5-6 kilo जस्तो छ हौ भारी।
mix.
Oh my god, this is heavy, man. Whoa! Whoa.
आम्बो दामी
Take some workout just to carry it.
दामी दामी।
Yeah, it burns shit ton of calories. So yeah, this is my den. This is my work studio. This is where I usually, because I do part-time work.
Dude, how long have you been here?
I have been here for post-COVID. I just, because we got signed before COVID.
Oh, jeez. You look settled, man.
Yeah, I had to make sure that I, you know, because the money that I make mostly to sustain my training and the nutrition, everything is This is the place that makes all that money.
Okay, you do something else.
Yeah, I have 4 odd jobs as well, part-time jobs which I work. So I'm a teacher assistant, I do some editing, I write for people, and I help other people in different stuff. So
Editing blogs, right? Written documents.
written editing, video editing as well. And I have a tiny camera and I do YouTube sometimes, fight reviews and all, and trying to promote the Pakistani mixed martial arts scene.
It is so damn inspiring, bro.
Thank you, brother. Thank you.
You got my respect, man.
Appreciate you.
Wow.
Appreciate you.
It's a lot of hustle.
So this is what I do here. This is what helps me make the money to run everything. Apart from that, then I'm a sneakerhead, and that's my sneakers or shoes collection right here that you can see.
We're doing a room tour.
Yeah, that's just a quick tour. So, Ajo.
ओ खाने का
असल ये है कि the most important thing that Rabindra needs is at this point is ये चीज़ें।
You need to learn how to cook as a fighter, right?
Of course, of course.
Essential.
Nutrition is the top thing as a fighter. Recovery. ख़ास तौर पे आपकी training से जो recovery होती है, doesn't matter what kind of recovery it is. It could be from, I mean, the first and foremost thing that comes in recovery is your nutrition. What do you put in your body? Because it's the fuel that you put in your body that's going to make the engine work, and that's what your body is going to run at and run on. So if you don't put the right fuel in your body, your body is going to break down. It's going to have multiple wear and tears which are not going to be fixed, and then you won't be able to perform, right? So this is ये है oat bran. We don't want the rest of the other oats. When you're cutting weight, the other oats, basically anything which is really high in fiber is going to make you hold water in the body. Oat bran is, it has always worked for me. I've always cut a lot of weight.
That photo खिच्न?
The last MFN, when I cut weight, I used the same nutrition. After that, when I fought Muay Thai, I cut from 80 kilos to 70 kilos. I used the exact same oat bran in breakfast.
Wow.
तो breakfast में ये 40 ग्राम use करोगे, ठीक है, तकरीबन दो स्पून जो है ना भर भर के।
दो स्कुप
उसके बाद एक चम्मच ये चिया सीड्स होगा, ये टेस्को से मिल जाएगा। तो ये आपको टेस्को से मिलेगा 50 समथिंग बात का, ये 48 49 बात का एक है, ठीक है। तो ये 3 से 4 ले लो, ये 2 ले लो। अच्छा, ये डाला, इसके ऊपर आपने एक चम्मच भर के ये डाला, उस लाइक ये वाला स्पून जो है ना, ये वाला spoon, Rice वाला स्पून एक भर भर के ये इसके ऊपर डाला, पानी गर्म किया, उसके ऊपर डाल के सही से मिक्स किया।
चम्मच और त्यो स्कुप। Okay okay.
मिक्स करने के बाद हनी, कोई भी हनी 7-Eleven से मिल जाएगा, वो उसको ऊपर थोड़ा सा डाल दो, मिक्स करो टेस्ट के लिए। उसके बाद ग्रीक योगर्ट थोड़ा सा ऐड करो इस टाइम के लिए, ठीक है। लास्ट वीक में फिर वो निकाल देंगे। और उसके साथ हम ऐड करेंगे फ्रोज़न ब्लूबेरीज मिल जाते हैं, वो आपको मिलेगा टेस्को से मिल जाएगा या बिग सी से मिल जाएगा। टेस्को पे जाओगे ये भी मिलेगा, ये भी मिलेगा। ये सिर्फ टेस्ट के लिए थोड़ा सा सिनेमन पाउडर होता है थोड़ा सा ना, क्योंकि बहुत फीका होता है, तो सिनेमन पाउडर डालोगे या तो अगर आप उसमें हनी डालोगे तो ठीक है। तो ये दो सबसे पहले इसका पेस्ट बनाया, इसके उसके ऊपर फिर थोड़ा सा ये डाला, ठीक है, उसके ऊपर थोड़ा ब्लूबेरी डाला, उसके ऊपर इसको छिड़का, फिर उसके साथ एक यही खाने वाला चम्मच जो है एप्पल साइडर विनेगर, इसको आप डालोगे कप में, फिर उसके साथ गर्म पानी ऊपर डाल के टी बैग डालोगे तो ग्रीन टी का वो, ये आप सुबह ब्रेकफास्ट के साथ, ये प्लस 2 एग वाइट्स, ये ब्रेकफास्ट हो गया आपका, ठीक।
चम्मच टी।
फिर जो मैंने खाना बाद का बताया है वो टर्मिनल से जो करना है वो जो है ना आप डिनर करो उसमें, हो गया।
ओके।
इसके अलावा पानी भर भर के पानी पीना है, ठीक है, पानी बहुत ज़्यादा पीना है। पानी का ये है कि जब आप राइट now जो क्रिएटिन जो काम नहीं कर रहा था, थोड़ा सा पानी पिया कोई मसला नहीं है, तो क्रिएटिन जो थोड़ा सा पानी पिया उसको भी होल्ड करवा देता है। लेकिन जब आप क्रिएटिन अभी आपने छोड़ दिया, पानी पियोगे तो पसीना निकलना ज़्यादा शुरू हो जाएगा, फील करोगे पसीना निकल रहा है, बाथरूम ज़्यादा जा रहे हो तो वो फ्लश होना शुरू हो जाएगा। तो इसके लिए अब ये जो मेरे बॉटल है ये है 4 लीटर की, 4 लीटर, ये दिन में मैं 2 दफ़ा पीता हूँ। इसके अलावा भी फिर वो 1.5 लीटर है, ये भी पीता हूँ, तो ऑलमोस्ट 10 लीटर पानी मैं दिन का पीता हूँ, क्योंकि क्रिएटिन है ना तो बॉडी से निकल जाता है सारा पानी पसीना से, तो you have to load water. फिर लास्ट 10 से 8-10 दिन में वो मैं बताऊंगा आपको कब से शुरू करना है, वाटर लोडिंग करना है। उसके बाद फिर वो जो लास्ट फेज़ जो है उसमें वाटर लोडिंग करोगे तो 1-2 किलो तो वैसे ही उसमें भी निकल जाता है, और फिर साथ में जो पानी वो वाटर हाइड्रेशन टेस्ट जो है उसको भी पास करने का है, तो वो भी जो है ना उसी के साथ ही बराबर करेंगे। बाकी सिंपल ये है। अभी बेशक इसकी एक ही तस्वीर ले लो ताकि पता चले क्या क्या लेना है।
एक ही पिक्चर ले लो ताकि वो ऐसा करके फोटो लो। ये लो। That is it.
This.
That is all. That's all that's needed.
2 meals per day.
2 minutes.
One's the breakfast and one's the dinner.
He can have 3, but for 3 he won't have enough time because the training time is a bit shaky. Okay, Subah we train 8:30 to 10, and then when he comes back, showers, because we mop the mats by ourselves.
2,
So we mop the mat, we come back, shower, have breakfast, it's almost 12.
yeah.
ठीक है, and then he has to get back by 2:30 for the next training.
2:30.
So it's better to not eat an hour and a half or almost 2 hours before. So right after breakfast is going to be full anyway. तो breakfast के बाद green tea पियो, कोई घंटा बाद अगर नहीं सोते तो ग्रीन टी पियो और ग्रीन टी के साथ जो है एक एप्पल खाओ, एक स्नैक हो जाएगा, ठीक, तो मेटाबॉलिज्म मतलब चालू रहे। वो हो गया। उसके बाद ट्रेनिंग पे आ गए, ट्रेनिंग से वापस आके खाना खाओ, खाना खा के सोने से तकरीबन कोई 1.5 से 2 घंटा पहले जो है ना have an Apple और ग्रीन टी, 2 दिन में एप्पल ग्रीन टी 2 दफ़ा करो, सेट हो जाएगा सारा कुछ। बाकी उसके अलावा because we need, yeah, he needs 2 snacks and at least 2 meals at least. When you cut weight, basically होता है वेट जब कट करोगे ना तो उसमें भूखा नहीं रहना होता। हम लोगों को लगता है बस भूखा रहना है, वेट कट हो जाएगा ना। You eat the right fuel और आप जितना कैलोरीज बर्न करते हो उससे कम खाते हो। तो जो नहीं कहते डाइट वाला खाना खा रहा हूँ, तो
When you go hungry, it's for the worse. Worse.
it's for the worse. It gets you weak, you lose muscle mass, and when you lose muscle, we don't want to lose muscle, we want to lose the body fat.
भोकै नबसेरै भोक लाग्यो भने चाहिँ केही न केही stand by. Buy smart, right? Get the good things into your fridge.
Yeah, vegetables, लेकिन अभी ये कि वो पकाने वाला सिस्टम नहीं है ना, खुद बनाने का मुश्किल है, तो इसीलिए एक वो इलेक्ट्रिक केटल पड़ा है उधर होगा ना, हाँ, तो वो इसलिए बेहतर है कि उसके अंदर आप ग्रीन टी बना सकते हो, इसके अंदर आप ये ओट और सब कुछ बना सकते हो।
Mm-hmm. Ah, yeah.
तो that's the best thing that वो है। उसके अलावा जो खाना और टर्मिनल वाला बताया है, हाँ, it's boiled chicken with rice, तो एनीथिंग, एनी चिकन विद राइस।
Boiled chicken.
मतलब अभी फ़िलहाल ये नहीं कि नमक नहीं खाना, वो नहीं खाना, वो होना चाहिए। शुगर को अवॉइड करो, नमक का मसला नहीं है because अभी है बहुत टाइम है, 2 हफ्ते हैं, तो इस 2 हफ्ते में नमक खाओगे तो वो पानी बॉडी में होल्ड होना मांगता है, वो हमें चाहिए ताकि मसल वेयर एंड टेयर ना हो, कोई इंजरीज ना हो। मुझे injuries, I have suffered a lot of injuries because the way I used to cut weight was मैं 2-2 हफ्ते पहले नमक बंद कर देता था, तो उससे डिहाइड्रेट हो जाता था, मेरा ब्रेन डिहाइड्रेट होता था, जिसकी वजह से I got knocked out. मेरे जॉइंट्स में मसले शुरू हो गए because when I stopped taking the salt, the body wasn't holding on to water. So that is why, and then when I was cutting weight, when it was too late, my body realized that, okay, it's been a very long time since he has not taken salt, so the body starts producing those salts. So with that, the body was holding that, those salts were holding the water. और जिसकी वजह से जब मैं weight cut कर था, पानी भी नहीं निकलता था और दिमाग डिहाइड्रेट हो रहा है। Then somebody touches me and I get knocked out. Happened in 2021 when I fought Farhad in Bahrain. मैंने गलत weight cut हुआ, it cost me my fight. ठीक, तो इसलिए हम नहीं चाहते कि कोई चीज़ मतलब मिस कैलकुलेटेड हो, everything needs to be calculated. यहाँ तक आए हो, सब कुछ अच्छा जा रहा है, तो अभी आखिरी स्टेप पे जो है ना, इसमें भी कोई वो लापरवाही ना हो, बेहतरीन करके हमारा वेट कट हो जाएगा इंशाल्लाह। You do good.
Thank you.
Boss, you're meant to do this, man. You're a European.
Yeah.
I think you're already an excellent coach.
Oh, thank you, sir.
Thank
Very nice and
I really appreciate you guys.
you.
And you know, they say that a fighter is as good as his coach and a coach is as good as his fighters. So if someone comes to you, if someone asks me for help, I'm all here. But if nobody wants help, then, you know, we don't really share all the knowledge. We're like, yeah, acha, theek hai, jo karna kar lo.
ये तो करेगा.
But yeah, this guy, he's very promising. The dedication, the hard work that he shows, man, this is, I'm really hoping that after the fight, when he inshallah wins, maybe our bosses from Fairtex will offer him a place at Fairtex. That's what I'm hoping, and that's what I, you know, that's my wish, that he becomes a teammate for you know, a very long time with us here. So let's see what happens. I hope he goes in there, he whoops ass, and he performs so well that Chatri gives him a bonus, gets a finish bonus, and then Big Boss gives him a chance to stay with us here at Fairtex. That's what I'm hoping and wishing for. But बाकी ऊपर वाले के हाथ में, हम तो मेहनत कर सकते हैं।
Bas.
Out of all the people I ever meet, I find inspirations everywhere, but ever so often as someone like Rabindra Dhant. Living with him for almost a week, following his diet for only half the day, Training 10% of what he's been training humbled me for the opportunities and appreciation I have in life. Trust me, if everyone in Nepal worked as hard as him, Nepal would have been more developed than Switzerland. And I'm even not boasting. Every fighter in Nepal goes through the same struggle. No money, no fame, just a handful of people supporting you. Training like crazy twice a day, forget partying, you don't even get to eat enough. And the consequences of fighting is as deadly as it can get. For the past few years, I've had of getting close to the boxers, wrestlers, Muay Thai, Jiu-Jitsu fighters, and so on. And the experience has left me with the conclusion that no one, no other occupation even comes close to fighting. The fighters and their mental game is just on a very different level. So this fight, Nepal versus Russia, one championship, this holds a very special place for all of us. May the hard work pay off, and may the crimson, white and blue flag prevail. September 15th, Friday, 6:15 p.m. That's when the fight is. We don't expect much. Please, please, if you have time, do watch the fight, guys.
कुट्यो आज भक्कु यो रिङमा भक्कु कुट्यो नि अब चार पाँचजना मिलेर। मेरो इङ्ग्लिस सुनेर सबजना छक्क पर्छ एकछिन, के बोल्छ यो भनेर। खतरा छ नि इङ्ग्लिस। हजुर, वानको बेल्टहरू। यस,
केटी पो हो भने।
उहाँ चाहिँ Stamford champion, world champion, MMA, Muay Thai, kick boxing अहिले खतरा नि। उसकै बेल्टहरू त्यो माथि लेखाएको छ नि, champion bantamweight kick boxing world माथि लेखाएको छ त्यसको नाम।
यस्तो बेल्टको सपनाहरू आउँदैन।
हजुर,
यस्तो बेल्टको सपनाहरू आउँदैन।
सपना त्यही भएर यहाँ पुगेको छु। अब हेरौँ कस्तो हुन्छ। यही बेल्ट अब छिनेर लगिदिने वान डे। यसरी मेरो पनि फोटोहरू हुनेछ टक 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 सबै ठाउँमा। यस्तै फोटो हुन्छ मेरो नि नेपालमा हाम्रो जिममा टक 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 टक। एक दिन सपना चाहिँ हो, अब हेरौँ गर्दै जाऊँ कतिको हुन्छ। सबजना च्याम्पियन च्याम्पियनको फोटोहरू छ यहाँ।
पायो हिरो फोटो।
फेरि उताको पो यता आउँछ त। ढाँट सर्टको लास्ट सर्ट के रेडी हुँदै हो घर जान packing.
Get a man who can do everything, no?
ढाँट सर्ट, खास ढाँट सर्ट चाहिँ यो हो।
चप्पल फेरि कडा छ नि मेरो, ह्याप्पी एभ्री डे चप्पलमै छ। चप्पल त्यस्तो खाले लिएर आएको नि मैले।